नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी वास्तुको विषयमा कुरा गरिरहेका छौँ। पछिल्लो समय हामी विभिन्न सामाजिक सञ्जालहरूमा वास्तुका अनेक रेमेडीहरूको कुराहरू देखिरहेका हुन्छौँ। कतिले घर तोडफोड पनि गरिरहेका हुन्छन्। त्यो भित्रको सत्यता के छ, के गरिनुपर्छ लगायतका विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग वास्तुविद लक्ष्मीप्रसाद सोती हुनुहुन्छ। स्वागत छ लक्ष्मी यहाँलाई।
हजुर, धन्यवाद।
सबभन्दा पहिला त एउटा अब तपाईँ इन्जिनियर होइन, इन्जिनियरिङ ब्याकग्राउन्ड, वास्तुविद बन्नुभएको अवस्था रहेको छ।
हजुर
इन्जिनियर भन्ने बित्तिकै तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजीसँग चाहिँ जोडिएको विषय, वास्तु भनेपछि धर्मशास्त्रभित्र चाहिँ त्यसको त्यो परिधिभित्र अटाएको विषय जोडिन्छ र इन्जिनियरिङ र वास्तु हुन त हिजो आज आर्किटेक्चरहरूले पनि विभिन्न तपाईँको चाहिँ वास्तुका कुराहरू गर्न थालेका छन्।
हजुर हजुर हजुर। अब यस्तो हो, यो वास्तु भनेको एउटा प्राचीन विज्ञान हो होइन, यो तपाईँको घर बनाउने शास्त्र हो कि। अहिलेको सिभिल इन्जिनियरिङ भनेको आधुनिक विज्ञानको आधारमा चाहिँ घर बनाउने तरिकाको विज्ञान भयो, तर यो वास्तु भनेको पनि घर बनाउने नै शास्त्र हो। यो दुईवटा आखिरमा एउटै हो, त्यस कारणले गर्दा यो फरक चाहिँ होइन, जोडिन्छ जोडिन्छ एकदम।
जोडिन्छ है इन्जिनियरिङबाट चाहिँ। अब तपाईँ आफै पनि के के कारणले गर्दाखेरि चाहिँ वास्तुतिर ढल्किनु हो?
यस्तो छ, मेरो एउटा वास्तुमा आउनुको एउटा पारिवारिक ब्याकग्राउन्ड पनि हुन्छ।
ए
म सुरुमा जन्मिँदाखेरि मेरो हजुरबा पण्डित हुनुहुन्थ्यो, अनि अलिकति पूजापाठकोतिर आफू पनि जान्थेँ, त्यसरी अलिकति धार्मिक भावनाको बने। पछि इन्जिनियर पढिसकेपछि अब घर बलियो मात्र बनाएर हुँदैन, घर ऊर्जावान पनि बनाउनु पर्दो रहेछ भन्ने हिसाबले चाहिँ म फेरि युटर्न भएर चाहिँ अहिले चाहिँ वास्तुशास्त्रतिर चाहिँ बढी फोकस गरिरहेको छु।
यो वास्तुले साँच्चै तपाईँले भन्नुभयो नि, अब तपाईँ पण्डित ब्याकग्राउन्डबाट होइन, पूजापाठ वास्तुको रेमेडीको रूपमा पनि पूजापाठलाई एउटा चाहिँ मुख्य रूपमा के धुपधुलोहरू हाल्ने लगायतका कुराहरू पनि रहेको छ होइन।
हजुर हजुर,
त्यसले अर्थ राख्छ, घरलाई बलियो बनाउँछ वास्तुले।
बनाउँछ। अब घर बलियो ढुङ्गा गिटी संरचनाले मात्रै घर बलियो हुने होइन, आखिर मन बलियो बनाउनको लागि त त्यहाँ ऊर्जा चाहियो नि त, प्रकृतिको ऊर्जा साथ सपोर्ट चाहियो, त्यो भनेकै वास्तु हो। तसर्थ घर बलियो मात्रै होइन कि ऊर्जाको तरिकाले पनि बलियो बनाउनलाई वास्तुले अर्थ राख्छ।
वास्तु खास के हो?
वास्तु भनेको चाहिँ तपाईँको एउटा बस्ने विज्ञान, बस्ने शास्त्र, तपाईँको ऊर्जाको सपोर्ट हुने तरिकाले बस्ने विज्ञान नै वास्तु हो सरल भाषामा।
ऊर्जा भन्नाले अब के पृथ्वीको ऊर्जा, प्रकृतिको ऊर्जा,
प्रकृतिको ऊर्जा, पञ्चतत्व, जलवायु, अग्नि, आकाशको सबैको सपोर्ट, त्यो सपोर्ट हुने तरिकाले चाहिँ बस्ने शास्त्र चाहिँ वास्तु हो।
हरेक चिजमा चाहिने हुन्छ है वास्तु त।
हरेक चिजमा चाहिन्छ, किनभने हामी यदि कुनै नयाँ काम गर्दैछौँ भने हामीलाई इष्टमित्र आफन्तहरूको सपोर्ट त होला, तर यदि प्रकृतिको सपोर्ट छैन भने त्यो काम गर्नलाई गाह्रो हुन्छ। त्यस्तै प्रकृतिको सपोर्ट पनि हुने तरिकाले बनाउने संरचना भनेको वास्तुशास्त्र अनुसारको संरचना हो।
हिजो आज चाहिँ के वास्तु अब पछिल्लो समय हेर्ने हो भनेदेखि धेरैले वास्तु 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 भनेको चाहिँ पाउँछौँ होइन। बिचमा एकचोटि अब नेपालबाट लगभग वास्तु वास्तु भनेर त्यति यो कन्सेप्ट चाहिँ हराइसकेको अवस्था रहेको थियो होइन।
हजुर हजुर
के कारणले गर्दाखेरि फेरि यो चाहिँ वास्तु भनेर चाहिँ यसरी एकदमै आइरहेको छ? अब त्यसको चाहिँ जेन्युनिटीको कुरा गर्ने हो भनेदेखि चाहिँ कतिको एउटा घरमा बस्दाखेरि त्यो घरलाई वास्तुपरक हिसाबले बनाउँदाखेरि चाहिँ कतिको चाहिँ जेन्युन हुन्छ, कतिको प्र्याक्टिकल छ, कतिको वैज्ञानिक छ, अनेक प्रश्नहरू आउँदो रहेछ कि लक्ष्मी सर।
हजुर, तपाईँले भनेको एकदम ठिक हो। बिचमा चाहिँ अलिकति वास्तु हराएको हो कि जस्तो भएको थियो, फेरि अहिले चाहिँ एकदम जताततै यो सामाजिक सञ्जालहरूमा पनि हामी वास्तु देख्न सक्छौँ। वास्तवमा वास्तु भनेको प्राचीन विज्ञान हो, सुरुवातबाटै नै आएको हो, यो अहिले निकालिएको चिज चाहिँ होइन। यो वेदमा आधारित विज्ञान हो। जस्तै वेद चाहिँ कुनै अपौरुषेय भन्छ, कुनै पुरुषले उत्पादन गरेको होइन। जस्तै ऋग्वेद, सामवेद, अथर्ववेद, यसमै आधारित चाहिँ स्थापत्य वेदमा आधारित शास्त्र वास्तुशास्त्र हो।
यो भनेको त तपाईँको वास्तुशास्त्र यो अब अहिले त समय भनेको त तपाईँको विज्ञानको समय हो नि त।
हजुर
यसको पछाडि कारण खोज्छ होइन, विज्ञानले जहिले पनि कारण खोज्छ।
हजुर हजुर हजुर
तर वास्तु हाम्रो बुझाइमा के त भन्दाखेरि पौराणिक ग्रन्थहरूमा आधारित हो, धर्मशास्त्रमा आधारित हो, भगवानमा आधारित हो।
हो हजुर
भगवानमा आधारित कसो त भन्दाखेरि गणेशलाई कसरी फर्काउने, दुर्गालाई कसरी राख्ने लगायतका संरचनाहरू पनि वास्तुभित्र अटाउँछ होइन।
हजुर हजुर
नाग देवताको चाहिँ परिकल्पना गर्छ वास्तुले।
हजुर
देवताको परिकल्पना गर्ने बित्तिकै त्यो चाहिँ रिजन र लजिकभन्दा बाहिर जान्छ। एउटा आस्था हो, एउटा विश्वास हो, चलिआएको रीत हो होइन। त्यही कारणले गर्दा हामीले तपाईँले अब वास्तु भनेको एउटा विज्ञान हो भनेर भन्यो, वास्तुको पछाडि कारण खोज्न मिल्छ, कारण जोड्न मिल्छ, अथवा चाहिँ यो चाहिँ मात्रै तपाईँको चाहिँ एउटा यो चाहिँ चलिआएको रीतिथिति मात्रै हो भनेर बुझ्ने, रीति त नभनौँ, चलिआएको चिज मात्रै हो, परम्परा मात्रै हो भनेर बुझ्ने।
होइन, यस्तो यो अहिले जुन हामी विज्ञान भन्छौँ नि, यो त पछि आएको चिज हो नि। प्राचीन विज्ञान त छुट्टै छ, त्यसको पछाडि लागिरहेछ यो विज्ञान।
फेरि धर्मले त रिजन माग्दैन नि त।
यस्तो छ, मानौँ अब एउटा इक्जाम्पलको लागि नेपालमा देवी देवताहरूको वास हुन्छ भनेर भनिएको छ। जस्तै महाकवि, संस्कृतका महाकवि कालिदासले कुमार सम्भवको पहिलो श्लोकमा के लेखेको छ भन्दा यो हिमालयमा चाहिँ देवी देवताहरूको वास हुन्छ भनेर भनेको छ। तर यो आधुनिक युवा पुस्तालाई त अब देवी देवताको वास हुन्छ भनेर बुझाउन नमिल्ला अथवा उहाँहरूले नबुझ्नु होला। अब उहाँहरूलाई के भन्न सकिन्छ भन्दा जस्तै यो प्रकृतिमा ब्रह्म मुहुर्त पछिको पहिलो सूर्योदयको किरण चाहिँ पहिला कहीँ आउँछ भने त्यो चाहिँ हिमालयहरूमा आउँछ। हिमालयहरूमा सुनौला किरणहरू आउँछ, जुन त्यो किरण चाहिँ ऊर्जावान हुन्छ र त्यो चाहिँ हाम्रा हिमालयहरूले एब्जर्ब गरिराखेको हुन्छ। त्यस अर्थमा त्यो चाहिँ ऊर्जावान भूमि हुन्छ, ऊर्जा सञ्चित ठाउँ हो। त्यस कारणले गर्दा यो चाहिँ अब पुरानो शास्त्रीय हिसाबमा देवदेवताको वास भन्न सकियो र अहिलेको आधुनिक विज्ञानमा चाहिँ त्यो नयाँ फ्रेस ऊर्जाहरू किरणहरू एब्जर्ब भएको ठाउँ चाहिँ ऊर्जावान छ भनेर चाहिँ यसलाई चाहिँ मिलाउन सकिन्छ।
विगतको समयमा मठ मन्दिरहरू पनि वास्तुपरक हिसाबले बनाइन्थ्यो
विगतको समयमा मठ मन्दिरहरू वास्तुको हिसाबले बनाइन्थ्यो र अहिले पनि बनाइन्छ। तर अहिले पछिल्लो समयमा के भएको छ भने मठ मन्दिर भन्ने बित्तिकै अब गाह्रो उठाएर संरचना बनाएर छानो हालेर गजुर हाल्दैमा त्यो चाहिँ मन्दिर हुँदैन। अहिले चाहिँ धेरै गलत ट्रेन्डहरू भइरहेछ। अहिले मलाई त कस्तो लाग्छ भने अहिले सरसर्ती हेर्दा यी मठ मन्दिरहरू, मठ मन्दिर घर र चिहानघाटमा केही फरक छैन जस्तो लाग्छ। किनभने मठ मन्दिर बनाउनको लागि वरिपरिको ऊर्जाहरू सञ्चित गरेर त्यो गर्भगृह मार्फत मन्दिरमा लैजानु पर्ने हुन्छ र त्यो विधान चाहिँ
हो। मैले यो विषय अलिकति कसरी जोड्न खोजेको भने नि, मैले तपाईँसँग अन्तर्वार्ता लिनुभन्दा अगाडि यसो वास्तुको विषयमा थोरै हेर्ने मौका पाएँ।
हजुर
अलिकति क्रिटिकल के अर्थमा मैले पाएँ भनेदेखि पशुपतिनाथको पनि कुरा गरिएको थियो होइन।
हजुर हजुर
पशुपतिनाथलाई पनि अब वास्तुपरक हिसाबले नै बनाइएको भनेर भनिन्छ होइन, वास्तुशास्त्र त्यसमा चाहिँ अब त्यसमा एउटा ऊर्जा सञ्चित गरेको भनेर।
हजुर हजुर
तर त्यहाँभित्र पटक पटक तपाईँको चाहिँ समस्याहरू आइरहने, किन त भन्दाखेरि कति वास्तुविदहरूले चाहिँ के भन्दो रहेछ भने त्यो वास्तुशास्त्रीय हिसाबभन्दा पनि अब मन्दिर त खाल्टो जस्तोमा छ नि त होइन, खाल्टो जस्तोमा परेको छ, त्यही कारणले गर्दाखेरि त्यहाँ समस्या।
हजुर हजुर
अनि त्यसपछि दक्षिणको ढोका ठुलो छ जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ समस्या हुन्छ भनेपछि विगतका परापूर्वकालमा राजा महाराजाहरूले त वास्तुशास्त्र हिसाबले बनाउँछ भनिरहँदाखेरि त्यहाँ वास्तुको त्यो प्रयोग उनीहरूले बुझेनन् कि, जसको कारणले गर्दा समस्या आइरह्यो कि, अझै पनि तपाईँलाई त्यसलाई ऊर्जावान बनाउन सकिएन कि। त्यसको साथसाथमा दरबार हत्याकाण्डसँग जोडिएको नारायणहिटी दरबार होइन, अब राजा महाराजाले वास्तुपरक हिसाबले चाहिँ बनाएको भनेर भनिरहँदाखेरि त्यसको मूलद्वार भनेको चाहिँ दक्षिणतिर परेको कारणले गर्दाखेरि चाहिँ समस्या निम्तियो भन्ने किसिमका चाहिँ चर्चा पनि मैले चाहिँ देखेँ होइन, यो इन्टरनेट सर्च गरिरहँदाखेरि।
हजुर
मैले यो दुईटा कुरालाई मापक मानेर तपाईँसँग प्रश्न राखेँ भनेदेखि के साँच्चै नै त्यसको कारणले गर्दा समस्या आइरहेको हो त? अब अहिले तपाईँको चाहिँ त्यही संविधान सभा भवनकै कुरा गर्ने हो भने पनि त्यहाँभित्रका चाहिँ अनेक वास्तुको दोषहरू चाहिँ देखाइन्छ जसको कारणले गर्दा समस्या भयो। तर यी चिज, यी संरचनाहरू भनेको त अहिलेभन्दा धेरै अगाडि, त्यो पनि राजा महाराजाहरूको पालामा र बिआइसिसी त कसैको डोनेसनमा बनाएको थियो, ल ठिक छ। तर यतातिर तपाईँको नारायणहिटी दरबारदेखि लिएर पशुपतिनाथको कुरा गर्ने हो भनेदेखि त ऊर्जालाई त हरेक कोणबाट चाहिँ विश्लेषण गरेर बनाइया होला नि त। त्यही पनि किन त्यहाँभित्र चाहिँ समस्याहरू आइरहन्छ, मठ मन्दिरहरूलाई पनि त्यसरी नै किन हामीले चाहिँ बनाउन सकेनौँ भन्ने किसिमका कुराहरू के। अब यो मेरो प्रश्नभित्र चाहिँ कतिको अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर एकदम फाइन, ठिक छ। यो प्राचीन शास्त्र हो, पहिलादेखि नै वास्तु अनुसारै मठ मन्दिरहरू बनाइन्थ्यो। अब नेपालको हकमा हेर्ने हो भने यो मल्लकालीनबाट चाहिँ अलिकति वास्तु ओझेलमा परेको हो कि भन्ने चाहिँ देखिन्छ।
मल्लकालदेखि नै परेको छ है।
त्योभन्दा अगाडि चाहिँ एकदमै वास्तु अनुसारै बनाइन्थ्यो र बिचमा चाहिँ अलिकति ओझेलमा परेको देखिन्छ र त्यो बिचमा बनेका संरचनाहरूमा अलिकति वास्तु नमिलेको देखिन्छ। र पशुपतिनाथको हजुरले कुरा उठाउनुभयो, अब पशुपतिनाथमा वास्तु अनुसारै सबै कुराहरू मिलाइएको छ। तर के छ भने एकचोटि बनाइसकेपछि त्यसमा विभिन्न तोडफोडहरू गर्दाखेरि, जस्तै अहिले पशुपतिनाथमा पछिल्लो समयमा नैऋत्य दिशामा चाहिँ द्वार राखियो, त्यो पछि राखियो हो नि त, किन पहिला थिएन, त्यहाँ द्वार थिएन, तर सजिलोको लागि नैऋत्य दिशामा चाहिँ ढोका राखियो, जसले गर्दा यस्ता पछि थपिएको संरचनाहरूले गर्दा चाहिँ वास्तु बिग्रिन गएको छ। र यसको एक्जाम्पल अरू मठ मन्दिरहरूमा पनि पहिला बनाएको मठ मन्दिरहरू ऊर्जावान थियो, तर पछि चाहिँ अब टोयलेट लगायतका चिजहरू थप्दै जाँदाखेरि जहाँ खाली छ त्यहाँ हामी त्यसै थपिदिन्छौँ कि, त्यसले गर्दा त्यो मठ मन्दिर पनि वास्तुको विरुद्धमा गइरहेछ र ऊर्जावान चाहिँ भएको छैन, त्यसरी देखिन्छ।
ए ए ए
र यो राजाको पहिलाको दरबार पनि नैऋत्य यो पश्चिम त्यो द्वारहरू चाहिँ नमिलेको देखिन्छ, त्यसले गर्दा चाहिँ
दरबार नारायण टिटी, त्यही त अब उनीहरूले त्यो विचार नगरिकन बनाए कि भन्ने किसिमका कुराहरू के।
हजुर हो त्यही त। पछिल्लो समयमा मल्लकालीनदेखि पछिको समयमा चाहिँ वास्तु अलिकति ओझेलमा परेको चाहिँ यो मठ मन्दिरहरू बनाएको इतिहासबाट पनि हामी देख्न सक्छौँ।
मठ मन्दिरको लागि पनि वास्तु उत्तिकै अपरिहार्य छ। अब त्यो त यदि भन्ने हो भनेदेखि त त्यो त स्वयं भगवान्लाई चाहिँ जागृत गरेर राखिएको ठाउँ भनेर हामी विश्वास गर्छौँ।
हजुर हो। अब यस्तो छ, अब हामी घरलाई चाहिँ वास्तु मैत्री बनाउनुपर्छ, एकदमै ठिक कुरा हो, किनभने घरमा ऊर्जावान तरिकाले सुख शान्ति समृद्धिको लागि बनाउनुपर्छ। अब कस्तो हुन्छ भने यदि हामी घरमा अशान्ति भयो, घर मिलेन भने हामी कहाँ जान्छौँ त? मठ मन्दिरमा जान्छौँ। भनेपछि त सारा गाउँका सबै घरहरू बिग्रियो भने हामी सबै जाने त फेरि मठ मन्दिरमा हजुर नमस्कार मलाई दिनुहोस् भन्न जाने हो। त्यसले गर्दा यदि घर वास्तुअनुसार भएन भने पनि मन्दिर त झनै वास्तुअनुसार हुन जरुरी छ, किनभने सबै मान्छे त फेरि घरमा नपाएको शान्ति खोज्न त मन्दिरमा गइन्छ नि त। त्यसले गर्दा मन्दिर चाहिँ वास्तु पर्फेक्ट बनाउन जरुरी छ। यसरी गारो लगाएर छाना हालेर गजुर हाल्दैमा त्यो मन्दिर हुन सक्दैन। त्यसलाई चाहिँ विधि विधान अनुसार त्यसको गर्भगृहमा चाहिँ वास्तुका कुराहरू राखेर बनाउनुपर्छ। जुन चाहिँ अहिले जुन गर्भ एउटा वास्तुशास्त्रमा गर्भविन्यास भन्ने टपिक आउँछ।
त्यो वास्तुका कुराहरू भन्नाले
गर्भविन्यास भनेको त्यो घरको अथवा त्यो मन्दिरको गर्भमा के के चिज राखेर चाहिँ त्यो घरलाई अथवा मन्दिरलाई चार्ज गर्ने त भन्ने कुराहरू, या त चार्जरकै रूपमा बुझौँ। त्यसरी चाहिँ गर्भगृहमा ती सकारात्मक चिजहरू राख्नुपर्छ, त्यो चाहिँ राखेको पाइँदैन।
त्यो के भन्छ, परापूर्व कालमा तपाईँको चाहिँ जग खन्दाखेरि पनि विभिन्न चिजहरू राख्ने चलन छ नि, जस्तै लक्ष्मीनारायणको चाहिँ स्वर्ण प्रतिमादेखि लिएर तपाईँको चाहिँ कछुवा, नाग, हात्ती लगायतका चिजहरू होइन, तपाईँको तामाका पैसाहरू, चाँदीका पैसाहरू घडामा राख्ने चलनहरू छ नि त, त्यो अझै पनि छ, जग हाल्दाखेरि प्राय हाल्छन् होइन।
हजुर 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 एकदम हो हो।
यो पनि के वास्तुशास्त्रीय त्यो ऊर्जा जागृत गर्नलाई राखिएको हो कि अथवा के हो?
त्यो हजुरले भनेअनुसार पहिला चाहिँ त्यो एकदमै धेरै राखिन्थ्यो होइन, तपाईँको सुन चाँदी तामाहरू विभिन्न ठाउँमा राखेर त्यसरी बनाइन्थ्यो। तर अहिले चाहिँ एउटा विधि पुर्याउनको लागि शिलान्यास गरेर केही चिजहरू राखेर मात्रै सुरुवात गरिन्छ। पहिलेको जसरी ती चिजबिजहरू गर्भगृहमा राखिँदैन। त्यहाँ खनिजहरू, सर्वऔषधिहरू लगायतका विभिन्न कुराहरू चाहिँ जस्तै घरको मर्मस्थान, मूल ढोका, ब्रह्मस्थान, ती कुराहरूमा चार्ज गर्नको लागि चाहिँ ती चिजहरू राख्नु जरुरी छ, तर राखेको पाइँदैन। त्यसले गर्दा चाहिँ अशान्ति चाहिँ भएको देखिन्छ।
अब अहिले धेरै हदसम्म त विधि पुर्याउनको लागि भन्ने हिसाबले चाहिँ अब राख्न त राखिन्छ, तर अब पहिला चाहिँ स्वर्ण प्रतिमै राखिन्थ्यो भनेदेखि अहिले चाहिँ सामान्य ढङ्गबाट सुनको एक टुक्रा राख्ने चलन आएको पनि छ, किनभने त्यसले चाहिँ बिस्तारै अब त्यो सुनको बोल अनुसारले कार्य गर्नुपर्ने हुन्छ।
हो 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 हजुर हो हो हो।
यसको अर्थ रहन्छ कि रहँदैन कि, अथवा यो चाहिँ खालि विधिको लागि मात्रै राखेको हो, यसको केही पनि यसको महत्त्व चाहिँ छैन?
होइन, यसको अर्थ रहन्छ। अब जस्तै मानव हाम्रो पृथ्वीको चाहिँ इनर कोर आउटर कोर भन्ने हुन्छ नि, तल इनर कोरमा चाहिँ विभिन्न पदार्थहरू तरल अवस्थामा पग्लिरहेको अवस्थामा छ। ती कुराहरू जस्तै हामीले एउटा चिया पकाउँदाखेरि कितलीमा तातो पानी माथि आउँछ नि, त्यसरी माथि आए जस्तै भित्रको तातोपनहरू माथि आउन खोज्दाखेरि पृथ्वीको गर्भको भागको चिजहरू माथि आउन खोज्छ। बिचमा हामीले चार्ज गर्ने चिजहरू घरको गर्भगृहमा चाहिँ ती चार्ज गर्ने सकारात्मक चिजहरू राखियो भने तलबाट आएको ऊर्जाले त्यो चार्जमा ठोकिएर माथि घरमा आउँछ र घरलाई चाहिँ ऊर्जावान बनाउँछ। त्यस कारणले गर्दा गर्भविन्यास अति महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ ओझेलमा परिरहेको छ।
अहिले अब झन् अहिले त हाउसिङको कन्सेप्टहरू आएको छ होइन, अब त्यसमा कतिको चाहिँ यो चाहिँ वास्तुविन्यासका कुराहरूलाई चाहिँ हामीले मान्छौँ भन्ने किसिमका कुराहरू पनि छ है।
हजुर हो। जस्तै हामीले कुनै पनि घर बनाउँदा स्ट्रक्चर एनालाइसिस गर्छौँ नि इन्जिनियरिङ हिसाबले, त्यो तिन तलाको घर धान्छ कि धान्दैन, रड कत्रो राख्ने भनेर हेर्छौँ। तर त्यो तिन तला माथि ऊर्जा जान्छ कि जाँदैन, गर्भगृहमा कति चिज के राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्दैनौँ कि त्यो कुरा पनि ख्याल गर्न अति जरुरी हुन्छ।
यो वास्तु भन्ने चिज आयो चाहिँ कहाँबाट?
यो वास्तु भन्ने चिज चाहिँ वेदमा आधारित होइन। सबैभन्दा पहिला सृष्टि भएको वेद ब्रह्माजीबाट, ब्रह्माजीको चार मुखबाट चार वेदहरू उत्पन्न भयो भनिन्छ। त्यो वेद अन्तर्गतको पनि स्थापत्य वेदबाट चाहिँ वास्तुशास्त्र आएको हो। त्यस कारणले गर्दा यो एन्सियन्ट साइन्स हो। त्यसमा यसलाई चाहिँ मोडर्न चिजहरू जोडेर चाहिँ अगाडि बढाउनु चाहिँ गलत हो, किनभने यो त पुरानो सनातन विज्ञान हो नि त। तर यो चाहिँ विज्ञान चाहिँ के छ, धर्मशास्त्रमा मात्र आधारित नभएर यो एकदम अहिलेको आधुनिक विज्ञानलाई पनि फेल बनाउने तरिकाले सबै कुराहरू पुष्टि गर्न सकिने विज्ञान हो।
यो वास्तु विज्ञान अन्तर्गत नि विभिन्न राष्ट्रहरू थुप्रै छन्, ठाउँ अलग अलग छन्।
हजुर हो
अब जस्तै काठमाडौँको एउटा किसिमको चाहिँ भूगोल होला, एउटा किसिमको चाहिँ ऊर्जा होला, ऊर्जाकै कुरा गर्ने हो भने अब सँगै पोखरातिर जाने हो भने अर्को किसिमको होला, विराटनगरतिर जाने भने अर्को किसिमको होला।
हो हो हो
त्यो फरक पर्छ कि पर्दैन? एउटै राष्ट्रभित्र पनि त्यो ऊर्जाको, अब ऊर्जालाई हामीले विश्वास गरिरहेका छौँ, वास्तु भनेको ऊर्जासँग जोडिएको विषय, त्यही कारणले गर्दाखेरि त्यो ऊर्जाको रेसियो अथवा त्यो ऊर्जाको रेन्ज फरक हुन सक्छ कि सक्दैन?
हो हो।
भारतमा एउटा किसिमको, त्यस्तै गरेर नेपालमा एउटा किसिमको, अब चाइना भनेको त तपाईँको चाहिँ हाम्रो हिमाल पारीको ठाउँ होइन, अब हाम्रै हिमाल पारीको जिल्ला भनेर मनाङ मुस्ताङ छ, ती ठाउँहरूको वास्तु फरक हुन सक्छ कि सक्दैन?
तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो, किनभने अहिले धेरै मान्छेलाई यसैको कौतूहलता छ। वास्तु भनेको भूमिसँग सम्बन्धित चिज हो। भूमि चाहिँ ठाउँ अनुसार फरक हुन्छ, भूमिको ऊर्जा। जस्तै अहिले इन्डियाको वास्तु नेपालकोमा मिल्दैन र चाइनाको पनि नेपालसँग मिल्दैन।
तर फेरि पोलको, पृथ्वीको पोलको कुरा गर्ने हो भनेदेखि त नर्थ पोल र साउथ पोल त फेरि हाम्रो लागि त बराबरै हो नि त होइन, जुनसुकै राष्ट्रमा गए पनि नर्थ पोल र साउथ पोल भनेको त उही नै रहन्छ भनेपछि त्यसले पनि केही गणना हुन्छ कि अथवा चाहिँ नितान्त रूपमा फरक हुन्छ?
हजुर हो हो
अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि मैले अघि पूर्व विराटनगरको तपाईँको वास्तु ऊर्जा र त्यस्तै गरी चाहिँ पश्चिम तपाईँको चाहिँ नेपालगञ्ज, धनगढी, नेपालगञ्ज, बाँके बर्दियाको चाहिँ ऊर्जा फरक हुनसक्छ कि, यसलाई अलिकति अलिकति निटिग्रिटी रूपमा केलाउन थोरै मैले त्यो
ल, वास्तु कसरी फरक हुन्छ भन्ने कुरालाई थोरै केराउँ। जस्तै नेपालको हकमा र इन्डियाको हकमा केही तुलना गरौँ। जस्तै नेपाल कसरी बन्यो, एउटा विज्ञानको हिसाबमा भन्यो भने नेपाल कसरी बन्यो भन्ने कुरामा चाहिँ पहिला नेपाल बन्नुभन्दा अगाडि ठुलो टेथिस नामको सागर थियो र त्यो सागरमा चाहिँ इन्डियन प्लेट र तिब्बतियन प्लेट घुस्दै आएपछि त्यो भागमा चाहिँ नेपाल बनेको हो।
हो प्लेट र युरेसियन प्लेट,
र नेपालको जमिनको स्ट्रक्चर चाहिँ 1.5 करोड वर्ष अगाडि पुरानो हो र भारतको स्ट्रक्चर भनेको 3.5 अर्ब वर्ष पुरानो हो। त्यस कारणले गर्दा अब हजुरबाले खाने डोज र भर्खरको जन्मिएको बच्चाले खाने सिटामलको डोज एउटै हुँदैन नि। त्यसले गर्दा वास्तुमा रेमेडिजहरू पनि फरक हुन्छ। र ऊर्जाको हिसाबमा शास्त्रीय हिसाबमा भन्ने हो भने जस्तै पहिला 2200 2400 राज्य भनेर बनाइएको थियो नि, त्यो त आफूले राजाहरूले राजा गर्नको लागि बनाइएको, राज्य गर्नको लागि बनाइएको हो। तर त्योभन्दा पहिला हाम्रा ऋषिमुनिहरूले चाहिँ यहाँको ऊर्जा फरक छ है नेपालको भनेर जस्तै नीलमत खण्ड, जालन्धर खण्ड, हिमवत खण्ड भनेर चाहिँ खण्ड बनाएर टुक्राएको थिए। त्यो किन टुक्रायो भन्दा जस्तै मरेको भूमि भनेको मानव मरेको भूमिको अर्थबाट पनि बुझिन्छ कि त्यो मरुभूमि, अनि मरुभूमि जस्तै अब इन्डियाको देव भूमि, त्यसपछि देवभूमि र शास्त्रमा भनिएको छ नेपाल भनेको हिमवत खण्ड भनेको त्यो सबैभन्दा उत्कृष्ट भूमि हो, देवभूमिभन्दा पनि उत्कृष्ट भूमि हो भनिसकेपछि त सबै भूमि त शास्त्रीय हिसाबले पनि खण्ड खण्डको हिसाबले पनि फरक ऊर्जा छ भनेर हामी बुझ्न सक्छौँ।
मरुभूमि,
त्यसले गर्दा देशको हिसाबले फरक पर्छ।
देशको हिसाबले फरक पर्छ है। ल अब मुलुकभित्रकै कुरा गरौँ। मैले अघि यो दुईवटा उदाहरण दिएँ होइन, एउटा चाहिँ हाम्रो यो रेन्ज भयो, हिमाल पारीको जिल्लामा पनि त हाम्रै मुलुकको दुईवटा जिल्ला त छ नि त, हाम्रै मुलुकको दुईवटा जिल्ला मनाङ र मुस्ताङ छ होइन, तर त्यो भनेको हिमालभन्दा पारीको जिल्ला चाहिँ पर्छ होइन।
हजुर, हो, हजुर, हो, हजुर, हजुर, हो, हो, हजुर, हो,
हिमालभन्दा पारी त हाम्रो चाइना पनि छ, यद्यपि हाम्रो मुलुकको त्यो दुईवटा हिस्सा छ भनेदेखि त्यहाँ वास्तुको शास्त्रीय रूपमा हेर्ने हो भनेदेखि चाहिँ यो ठाउँ र त्यहाँको वास्तु फरक हुन सक्छ कि सक्दैन?
हो, फरक पर्छ। वास्तु भनेको हावा पानी भूमि बनोटसँग सम्बन्धित छ। जस्तै अब शेर्पा दाइले लाउने कपडा त्यहाँ बस्ने घरको अवस्था र तराईमा थारू दाइले लाउने कपडाको अवस्था फरक छ नि। अलिक गर्मी हुन्छ त्यहाँ, माथि जाडो हुन्छ भनेपछि घरको बनोट पनि त्यही हिसाबमा हुन्छ।
ल त्यसलाई अझै फनेल डाउन गरौँ लक्ष्मी सर है गुरु।
हजुर,
यो चाहिँ के भनेदेखि अब सिम्पल हिसाबले एउटा मान्छेले घरमा सुत्दाखेरि कि पूर्व कि दक्षिण फर्केर सुत्नु होइन भने सिरानी पारेर सुत्नु भन्छौँ हाम्रो यतातिर, किन त भन्दा हिमालको ऊर्जादेखि लिएर हामीले अनेक कुराहरू गर्छौँ होइन।
सिरानी हो, हो, हजुर, हो, हो,
अब मनाङ मुस्ताङतिर गयो भनेदेखि चाहिँ हामी कतातिर टाउको पारेर सुत्ने?
हजुर,
यदि दक्षिणतिर टाउको पारेर सुत्ने हो भनेदेखि त तपाईँको त त्यहाँ त दक्षिणमा त हिमाली रेन्ज छ नि त फेरि होइन।
हो, हो।
अब यो हो कि अथवा चाहिँ यसलाई हामीले नर्थ पोल र साउथ पोलसँग गएर चाहिँ तुलना गर्ने हो?
यसलाई चाहिँ सिरानीको हकमा चाहिँ हामी नर्थ पोल र साउथ पोलसँग तुलना गर्छौँ, किनभने हाम्रो शरीर पनि एउटा म्याग्नेट हो। यहाँ होमोग्लोबिन छ, रगतमा होमोग्लोबिनको मात्रा छ। त्यो आइरनलाई पृथ्वीको पोलको आइरनले चाहिँ बिस्तारै सुत्दाखेरि तान्ने भएको कारणले गर्दा त्यसले गर्दा पोलको आधारमा चाहिँ हुने भयो।
हिमालसँग तुलना हुँदैन है त्यो।
तर हिमालको चिसोको आधारमा जस्तै तराईमा छ भने उत्तर फर्किएको घर होइन, त्यो जताबाट तातो छ तातो एरियामा चिसो हुने तरिकाले बनाउनु पऱ्यो, ढोका त्यता फर्काउनु पऱ्यो र चिसो हुने तरिकामा तातो कसरी आउँछ भनेर ढोका फर्काउनु पऱ्यो, त्यो हिसाबले पनि फरक भयो।
थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ वास्तुविद लक्ष्मीप्रसाद सोती। लक्ष्मीजी पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
लक्ष्मीजी, अब यो अलिकति हामीले घरको गृहवास्तुको कुरा गरिरहँदाखेरि नि काठमाडौँ लगायतका पहाडी क्षेत्रहरूमा के भनिन्छ भनेदेखि घरको द्वार चाहिँ दक्षिणतिर फर्काउनु, किनभनेदेखि दक्षिणतिर चाहिँ मूलद्वार भयो भनेदेखि चाहिँ घाम राम्रो आउँछ भनिन्छ र अझै पनि कति ठाउँमा जाने हो भनेदेखि दक्षिणतिर फर्काएको भनेर भनिन्छ। तर वास्तुको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ दक्षिणतिर द्वार नफर्काउनु भनेर पनि भनिँदो रहेछ होइन। अब यसलाई कसरी चाहिँ बुझ्ने भन्ने कुरा के?
यस्तो छ, वास्तुशास्त्र अनुसार द्वार पूर्व अथवा उत्तर मात्रै फर्काउनुपर्छ भन्ने छैन, चारै दिशामा चाहिँ द्वार फर्काउन सकिन्छ। तर 360 डिग्रीमा कुन कुन ठाउँबाट द्वार इन्ट्री गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यदि हाम्रो घर चाहिँ दक्षिण फेसिङ छ, साउथ फेसिङ जग्गा छ भने पनि त्यहाँनिर एकदम पोजिटिभ राम्रो द्वार चाहिँ राख्न सकिन्छ, चारैतिर चाहिँ द्वार राख्न सकिन्छ।
ए भने त्यसले केही फरक पर्दैन र परापूर्वकालमा सम्भवतः त्यही नै प्र्याक्टिस हुन्थ्यो होला होइन, यो ठाउँमा राख्दाखेरि चाहिँ ठिक हुन्छ भनेर।
हजुर, हजुर, हो। तर हामीले चाहिँ उत्तर र पूर्व फर्केको घडेरीले चाहिँ अलिकति राम्रो मान्छौँ, किन भन्दा त्यो अटोमेटिक आफूले वास्तु बिना वास्तु घर बनाइयो भने पनि अटोमेटिक चाहिँ त्यो वास्तु धेरै मिल्छ कि पूर्व र उत्तर फर्केको जग्गामा चाहिँ। त्यस कारणले गर्दा पूर्व र उत्तर रोजाइ भएको हुनसक्छ।
अब यो यसरी हामीले चाहिँ चर्चा गरिरहँदा, वास्तुको चर्चा गरिरहँदा हामी सुरुवातमा पनि भन्यो होइन, एकदमै पुरै अहिले त भाइरल कन्टेन्टहरू आइरहेको छन् वास्तुमा, यो त्यो त्यो कतातिर बाथरुम राख्ने, कतातिर किचन राख्ने, अनि त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ 7वटा घोडा राख्ने लगायतका कुराहरू आउँछ, यो कलरका कुराहरू आउँछ।
हो, हो, हो,
जसको कारणले गर्दाखेरि अहिले त तपाईँको चाहिँ 2.5 3 आना 4 आनामा मान्छेले चाहिँ घर बनाएर बस्नुपर्ने अवस्था रहिरहेको छ सहरी क्षेत्रहरूमा। अनि तोडफोड धेरै हुने होइन, जसको कारणले गर्दाखेरि चाहिँ संरचनामै अप्ठ्यारो हुने। अनि एउटा वास्तुविदलाई देखाएपछि एउटा भन्ने, अनि अर्को कोही आयो जान्यो, तपाईँको चाहिँ टिकटकहरू हेऱ्यो, सामाजिक सञ्जाल हेऱ्यो भनेदेखि फेरि त्यसको चाहिँ अगेन्स्टमा कुरा गरिदिने होइन। यो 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 भाइरलिजमको अलिकति कुरा गरौँ, अलिकति चर्चा गरौँ न। यो वास्तुशास्त्रलाई चाहिँ बेस लाइनमा राखेर के के कुरा हामीले थाहा पाउनुपर्छ, के के मैले उदाहरणको रूपमा दुई तिनवटा राखेँ पनि, प्लास्टिकको पिरामिडदेखि लिएर सात घोडादेखि लिएर होइन, टोइलेटका कुराहरू रहेका छन्। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ टोइलेटमा त हिजो आज पट्टी बाँधेर पनि चाहिँ वास्तु ठिक गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छन् होइन। मैले दुई चारवटा कुरालाई चाहिँ मैले उदाहरणको रूपमा राखेर चाहिँ तपाईँबाट जान्न चाहेँ, खास चाहिँ के हो कुरो भनेर।
हो, हामीले यदि कुनै पनि घर, अफिस, फ्याक्ट्रीहरूको वास्तु एनालाइसिस गर्दैछौँ भने त्यसलाई आधार के जगमा टेकेर चाहिँ भनिएको भनेर एउटा जग चाहिँ बताउनु पर्ने हुन्छ, कि शास्त्रीय आधार कि वैज्ञानिक आधार चाहिने हुन्छ। र जुन अहिले हजुरले भने जस्तो भाइरल कन्टेन्टहरू जुन सात घोडाको कुराहरू ल्याउनु भयो, त्यो सात घोडा चाहिँ वास्तुशास्त्रमा मूलत वास्तुशास्त्रमा 2500 ग्रन्थहरू छन् कि, तर त्यो कुनै पनि ग्रन्थमा सात घोडा राखेर पैसा बर्सिन्छ भनेर कहीँ लेखिएकै छैन। त्यस कारणले गर्दा यो चाहिँ वास्तुशास्त्र विपरीत ल्याइएको घोडा हो भन्छु म चाहिँ। र मैले चाहिँ त्यो सात घोडालाई चाहिँ हटाउन चाहिँ निर्देशन दिन्छु, किनभने लगाम बिनाका सात घोडाले घरमा खुसियाली कहिले पनि ल्याउँदैन। यो चाहिँ वास्तुशास्त्र विरुद्ध आएका घोडा हुन्।
तर त्यसलाई त फेरि सूर्यसँग पनि तुलना गरेर हेरिन्छ नि त।
यस्तो छ, यदि हामीले सूर्यको सँग सात घोडा आउँछ, तर त्यो चाहिँ लगाम भएको सात घोडा चाहिँ सूर्यको अन्डरमा रहेको सात घोडा चाहिँ राख्न सकिन्छ, तर त्यो बिना लगामको छाडा घोडाहरू चाहिँ घरमा राख्नु भनेको वास्तु विपरीत हो। र अर्को हजुरले प्लास्टिकको पिरामिडहरूको कुरा पनि उठाइहाल्नुभयो। र प्लास्टिकको पिरामिड भनेको एक त प्लास्टिक हाम्रो जमिनको लागि नेचरली हिसाबले पनि त्यो गलत कुरा हो, मिल्दैन, हाम्रो जमिन दूषित गर्ने चिज हो प्लास्टिक। त्यसले गर्दा हाम्रो हिमवत खण्डमा प्लास्टिक जमिनमा राखेर उपचार गर्नु चाहिँ गलत हो, त्यो चाहिँ राम्रो कुरा होइन।
यी कुराहरू कहाँबाट आउँछ? अनि त्यो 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 बाथरुममा चाहिँ अहिले त्यो विभिन्न टेप,
वास्तुमा कलरहरू राखेर उपचार गर्ने कुरा पनि छ। अब त्यो ग्रन्थमा वास्तुशास्त्र भनेपछि त शास्त्रमा के लेखेको छ त्यो हेरेर गर्ने हो नि त, तर त्यो शास्त्रमा त्यस्तो कुराहरू कहीँ लेखिएकै छैन। त्यसले गर्दा कलर टेपहरू राखेर टोयलेटहरूको उपचार गर्नु यो हिमवत खण्डमा त्यसले काम नै गर्दैन।
यो खास आयो चाहिँ कसरी त, किन आयो यो?
अब यो यस्तो छ, यो चाहिँ विभिन्न वास्तुशास्त्रीहरू चाहिँ आफ्नो छुट्टै थ्योरी बनाउने हिसाबले चाहिँ अनेक तोडमोड गरेर चाहिँ नयाँ नयाँ थ्योरीहरू बनाइरहेको देखिन्छ। त्यसले गर्दा त्यसरी चाहिँ आइरहेको हो भन्ने लाग्छ। तर यदि हामीले वास्तु नै गर्ने हो भने चाहिँ वास्तुशास्त्रमा के के कुराहरू लेखिएको छ त्यो मात्रै गर्ने हो, तर अहिलेको मान्छेहरूले रिसर्च गरेको कुराहरूको आधारमा लिने होइन।
अब जस्तै र त्यही रेमेडीकै कुरा गरौँ होइन, यिनीहरू भनेको त सबै सात घोडादेखि लिएर तपाईँको चाहिँ बाथरुममा टेप राख्नेदेखि लिएर अनि पिरामिड, प्लास्टिकका पिरामिडहरू भनेको जम्मै रेमेडीका कुराहरू भए होइन।
हजुर।
अब वास्तुशास्त्र आफैले चाहिँ, हाम्रो ग्रन्थ आफैले चाहिँ रेमेडीको कुरा कसरी गर्छ त? के कुरालाई चाहिँ हामीले चाहिँ रेमेडीको रूपमा चाहिँ मान्ने त? अब फेरि त्यसलाई त तपाईँको चाहिँ अहिले जीवन उपयोगी सहज पनि बनाउनु पर्ने हुन्छ होइन। पिरामिड राख्ने कुरा गर्दाखेरि अब त्यो भत्काएर बनाउन नसकेको कारणले गर्दाखेरि प्लास्टिकको पिरामिडको कुराहरू आएका होलान् होइन, प्लास्टिकको टेपका कुराहरू आएका होलान्। भन्दाखेरि के त रेमेडी चाहिँ के भन्छ, वास्तुले के भन्छ, यो चिज कहाँबाट आयो? सात घोडाकै उदाहरण लिने भने आयो कहाँबाट होइन, यो यो यसलाई अलिकति एनालिसिस गरौँ न
अब यस्तो छ, शास्त्रीय रेमेडिज के हो त भन्ने कुरा बुझेर नै चलाउने हो। शास्त्रमा चाहिँ सकभर चाहिँ त्यहाँ मुहुर्तको कुरालाई पनि स्पेसल दिएको छ।
भन्नाले
जस्तै कुनै पनि रेमेडिज गरिन्छ भने कुन मुहुर्तमा कता फर्केर त्यो चन्द्रबल भन्ने हुन्छ, चन्द्रमा कता छन् चन्द्रमालाई सन्मुख पारेर अथवा दाहिने पारेर त्यो रेमेडिज हाल्ने भन्ने कुरा छ, जुन कुरा अहिले त्यति भाइरल भएको देखिँदैन। मुहुर्त पनि स्पेसल कुरा हो। अनि अर्को कुरा रेमेडी चाहिँ जस्तै पञ्चगव्य, गाईबाट बनेका प्रडक्टहरू, सर्व औषधिहरू, त्यसपछि विभिन्न खनिजहरू, विभिन्न रत्नहरू, अनि त्यो गाईको बाछाको रियालहरू, अनि कुशका जराहरू, यस्ता कुरालाई चाहिँ हामीले रेमेडिजको रूपमा चाहिँ शास्त्रमा राखिएको छ। तिनै सरल कुराहरूलाई राखेर चाहिँ हामीले उपचार गर्न सक्छौँ। त्यो चाहिँ सरल विधि हो। त्यो चाहिँ हामीले जमिनमै अथवा गर्भमै, घरको गर्भमा गाडेर गर्ने चिज चाहिँ हो प्रायः चाहिँ, त्यसरी चाहिँ गर्न सकिन्छ। र अर्को कुरा पञ्चतत्त्वको आधारमा, जस्तै पञ्चतत्त्वको आधारमा भन्यो भने अहिले बजारमा पञ्चतत्त्वको आधारमा यो इलिमेन्टमा यसले उपचार गर्ने, यो इलिमेन्टमा यो चिज राख्ने भनेर आइरहेछ। वास्तुशास्त्रमा कुनै पनि इलिमेन्टको आधारमा उपचार गर्नु भनेर लेखिएको छैन।
त्यो एलिमेन्ट भन्नाले चाहिँ पाँच पञ्चतत्त्वसँग उदाहरणको रूपमा बुझ्दा
पञ्चतत्त्व जस्तै पृथ्वी, जल, वायु, अग्नि, आकाशको आधारमा, जस्तै मानौँ अब पृथ्वी तत्त्वमा चाहिँ यदि कसैको टोयलेट पऱ्यो भने चाहिँ यो चिज राखेर चाहिँ मिलाउनु, यो रेमेडिज राख्नु, जस्तै जल तत्त्वमा यो चिज राख्नु भनेर चाहिँ अहिले चाहिँ आइरहेको ट्रेन्ड देखिन्छ। तर शास्त्रीय हिसाबमा चाहिँ पञ्चतत्त्वको आधारमा रेमेडिज चलाउनु हुँदैन, त्यसरी चाहिँ जानुपर्छ। त्यो चाहिँ अहिले गलत भइरहेछ।
ए अनि के को आधारमा रेमेडी चलाउने चाहिँ के को हो?
त्यो रेमेडी चलाउने चाहिँ अब जस्तै एउटा घरमा चाहिँ 45 वैदिक वास्तु देवताहरू हुन्छन्, 45 देवताको आधारमा जस्तै चारवटा दिशाको आधारमा, अष्ट दिशाको आधारमा, 16 दिशाको आधारमा, 32 दिशाको आधारमा चाहिँ हामीले चाहिँ रेमेडिज गर्न सकिन्छ। तर 5 इलिमेन्टको आधारमा चाहिँ रेमेडिज गर्नु हुँदैन, यो हाम्रो शास्त्रीय सम्मत होइन।
अघि हामीले अलिकति यो इन्टरभ्यूभन्दा थोरै अगाडि पनि हामीले चर्चा गरेको थियौँ होइन, वास्तुको महत्त्वपूर्ण, यदि एउटा घरको वास्तुको कुरा गर्ने हो भनेदेखि पूजा कोठा र बाथरुम चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ भनेर तपाईँले भन्नुभयो होइन।
हजुर हजुर हजुर
कुन ठाउँमा चाहिँ पूजा कोठा, कुन ठाउँमा चाहिँ बाथरुम, त्यो उत्तर र दक्षिण यस्तै के?
हजुर हजुर। अब पूजा कोठा भनेको चाहिँ उत्तर पूर्वमा नै राख्ने चिज हो होइन, त्यसको चाहिँ अरू विकल्प छैन। यदि उत्तर पूर्वमा राख्न सकिएन भने ब्रह्मस्थानमा पनि राख्न सक्ने विधान चाहिँ छ, तर हामी उत्तर पूर्व नै राख्नुपर्छ भन्छौँ। र तपाईँको शौचालयको कुरा गऱ्यौँ भने अहिले के भइरहेछ भने पहिला हाम्रो शास्त्रमा चाहिँ त्यो शौचालय र स्नान घर छुट्टा छुट्टै राखिन्थ्यो। यो छुट्टा छुट्टै इनर्जी, स्नान भनेको चाहिँ इनर्जी लिने हो, शौचालय भनेको डिस्पोज इनर्जी हो, हाम्रो शरीरको बडीको डिस्पोजल चिज फाल्ने हो। त्यस कारणले गर्दा हामीले एकै ठाउँमा राखिरहेका छौँ। पहिलो कुरा त शौचालयमा टोयलेट र बाथरुम फरक फरक बनाउनु नै सबभन्दा राम्रो कुरा हो। अब यदि एकै ठाउँमा बनाइयो भने पनि त्यसलाई चाहिँ अब टोयलेटको रूपमा चाहिँ कुन दिशामा राख्ने भन्दा टोयलेटलाई चाहिँ साउथ वेस्ट नैऋत्य दिशामा राख्न सकिन्छ। हुन त युट्युबमा धेरै भाइरल भइरहेछ साउथ वेस्टमा टोयलेट राख्नुहुन्न, पितृको स्थान पनि भनिन्छ। तर हाम्रो नेपाल हिमवत खण्डमा योगी नरेन्द्रनाथले रिसर्च गरेको ठाउँमा चाहिँ साउथ वेस्टमा चाहिँ नेपालको लागि टोयलेट राख्नु सबैभन्दा राम्रो भनेर लेखिएको छ। त्यस कारणले गर्दा यो पनि अरू देशअनुसार फरक हुन्छ।
ए अब जस्तै मानिलिउँ तपाईँले चाहिँ भन्नुभयो पूजा कोठा उत्तर पूर्व होइन, बाथरुम साउथ वेस्ट होइन, तर कसैको चाहिँ ठ्याक्कै अपोजिट छ, पूजा कोठा साउथ वेस्टमा छ होइन, बाथरुम नर्थ इस्टमा छ होइन, त्यो संरचना नै त्यस्तै बन्यो त्यो घरको भनेदेखि त्यस्तोमा रेमेडी हुन्छ कि हुँदैन, अथवा चाहिँ भत्काउनु सिवाय अर्को विकल्प रहन्न?
हजुर हजुर हो हजुर हो हो रेमेडिज हुन्छ, हरेक कुराको रेमेडिज हुन्छ। शास्त्रमा तोडफोड गर्नु भनेर चाहिँ बताइएको छैन। यदि उत्तर पूर्वमा टोयलेट छ भने उत्तर पूर्वको दिक्पाल के हो त्यो आधारमा चाहिँ रेमेडी चलाउने हो। सबै कुराको रेमेडी छ। अब उत्तर पूर्वमा यदि टोयलेट छ भने पनि रेमेडी छ, साउथ वेस्टमा ढोका छ भने त्यसको पनि रेमेडी छ। त्यो पनि सरल तरिकाले नै ट्रिटमेन्ट गर्न सकिन्छ। त्यो कुनै ठुलो एकदम त्रास फैलाउनु पर्ने विषय चाहिँ होइन।
एउटा जाँदा जाँदै मलाई एउटा प्रश्न, अब हिजो आज प्रिफ्याबका घरहरू एकदमै चलेको अवस्था रहेको छ, त्यसमा चाहिँ तपाईँको फलामको मात्रा बढी हुन्छ होइन, तपाईँको भर्याङदेखि लिएर पिल्लरहरू धेरै कुरा फलामबाटै हुन्छ, अझ व्यापारिक प्रतिष्ठानहरू धेरै जस्तो त्यो हदसम्म चाहिँ चल्छ, कतिको ठिक हो अथवा होइन, अथवा त्यसलाई कुन रूपमा चाहिँ हामीले लिन सकिन्छ?
हजुर हजुर हो हो। अब हाम्रो देश नेपाल भनेको उच्च कोटिको देवभूमि हो होइन। अब यो मरुभूमिमा कसरी बनाइयो त्यतातिर हामी नजाउँ, तर हाम्रो नेपालमा चाहिँ प्रकृति मैत्री चिजहरू चाहिँ घरमा राख्नु चाहिँ सबैभन्दा राम्रो कुरा हो। जस्तै काठ भयो होइन, यी माटो भयो, ढुङ्गा भयो, यहीँको स्थानीय स्रोत साधनबाटै बनाउनु भनेको प्रकृतिसँग मिल्नु हो, त्यो चाहिँ राम्रो हो।
हुन्छ हस् लक्ष्मी, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।